70देखि 80 प्रतिशतको हाराहारीमा विकास खर्च गर्ने गण्डकी सरकारले दावी गरे पनि असार 31 को मध्यरातसम्मको भुक्तानी हेर्दा प्रदेश सरकारले जम्मा 58% मात्र बजेट खर्चिन सक्यो। सरकारले दावी गरे अनुसार पुँजीगत खर्च प्रतिशत भने 55% को हाराहारीमा छ। गण्डकी प्रदेश सरकारले अघिल्लो आर्थिक वर्ष 2075-76मा 24 अर्ब 2 करोड 33 लाख रुपियाँ बजेटबाट पुँजीगततर्फ 15 अर्ब 90 करोड 78 लाख रुपियाँ विनियोजन गरेको थियो। बाँकी 8 अर्ब 11 करोड 55 लाख रुपियाँ चालुतर्फ छुट्याएको थियो। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयका लेखा अधिकृत सुदीप गौतमका अनुसार पुँजीगत भन्दा चालु खर्च बढी भएको छ। उहाँका अनुसार कुल चालुतर्फको बजेटमध्ये 64.51% खर्च भएको छ। यो कुल बजेटको 5 अर्ब 23 करोड 35 लाख रुपियाँ हुन आउँछ। पुँजीगततर्फ भने प्रदेश सरकारले 8 अर्ब 72 करोड 23 रुपियाँ मात्र खर्च गरेको छ। यो कुल पुँजीगत बजेटको 54.83% हुन आउँछ। असारे विकासको परम्परा तोड्ने र जेठ 15 पछि भुक्तानी नदिने मुख्यमन्त्रीको उद्घोष भने फेल भयो। परम्परा तोडिएन। गण्डकी प्रदेशमा पनि सङ्घ र अन्य प्रदेशमा झैँ असारे बजेट निकै खर्च भयो। प्रदेश कोष तथा लेखा नियन्त्रणको कार्यालयले दिएको तथ्याङ्क अनुसार असार 27 देखि 31 गतेसम्मका 5 दिनमा मात्रै 5 अर्ब रुपियाँ निकासा भएको छ। यो कुल बजेटको 20% हुन आउँछ। मन्त्रालयगत बजेट पनि असारमा नै बढी खर्च भएको छ। वर्षासँगै आएको वाढिपहिरो र डुबानमा परेर अहिलेसम्म 90 जनाको मृत्यु भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। विपदमा परेर अहिलेसम्म 29 जना हराइरहेका र 41 जना घाइते भएको केन्द्रका प्रमुख वेदनिधि खनालले जानकारी दिनुभयो। उहाँका अनुसार झन्डै 12,000 घरधुरी विस्थापित भएकाले उनीहरूलाई अस्थायी आश्रयस्थलमा राखिएको छ। विपदमा परेर सबैभन्दा बढी रौतहटमा मात्रै 10 जनाले ज्यान गुमाएका छन्। ललितपुर र सिराहामा 6-6 जना, मोरङ, भोजपुर, धनुषा, मकवानपुर, सिन्धुलीमा 5-5 जनाले ज्यान गुमाए भने ओखलढुङ्गा, महोत्तरी, डोल्पामा 4-4 जना, झापा, खोटाङ, पर्सा, काभ्रेपलाञ्चोक, काठमाडौँमा 3-3 जना, सुनसरी, बारा, धादिङ र दाङमा 2-2 जनाले ज्यान गुमाए। इलाम, पाँचथर, सङ्खुवासभा, उदयपुर, सर्लाही, रामेछाप, पाल्पा र कपिलवस्तुमा 1-1 जनाले ज्यान गुमाएका छन्। बेपत्ता हुनेमा सबैभन्दा बढी डोल्पामा 7, इलाम, मोरङ र सिन्धुलीमा 3-3 जना रहेका छन्। अहिलेसम्म सर्लाहीमा 2400, रौतहटमा 1110, बारामा 1665, पर्सामा 120, सिराहामा 500, मोरङमा 1539 लगायत विभिन्न जिल्लामा गरेर झन्डै 10,000 घर विस्थापित भएको केन्द्रले जनाएको छ। अहिले राहत वितरण र भौतिक संरचना पुनर्निर्माणको काम तीव्र रूपमा अघि बढिरहेको र अवरुद्ध राजमार्ग खुलाउने प्रयास समेत जारी रहेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले वर्षा घटेकाले जनजीवन सामान्य हुँदै गएको समेत जानकारी दिएको छ।